कान्तिपुर मिट हाउसमा म्याद नागेको मासु बरामद, महानगरले गर्यो नष्ट। भीम रावलले नयाँ पार्टी खोल्ने, खाग तस्करलाई नियन्त्रणमा लिन सेनाले चलायो गोली। 7 पदाधिकारीको असहमतिलाई सुनेनन् ओलीले। जलवायु परिवर्तनका चुनौतीको समाधान गर्न सबै जुट्नुपर्छ, प्रधानमन्त्री ओली। राष्ट्रिय सभाले बिजनेस पाउन सकेन अध्यक्ष दाहाल। चीनको छेन्दुबाट चार्टर विमानमा पोखरा आइपुगे 129 चिनिया खेलाडी। संसदीय मैत्री समूहमा भागबण्ड, अमेरिकामा कांग्रेस, भारतमा एमाले, चीनमा माओवादी। 92 लाख सहित पक्राउ परेका व्यक्ति सिन्धुपाल्चोक कारागारबाट भागेका कैदी। मोरङ सामूहिक करणी प्रकरणमा 3 जना विरुद्ध 4 कसुरमा अनुसन्धान। म्याग्दीको बुक्लामा टिप्पर दुर्घटना हुँदा 2 जनाको मृत्यु। भोजपुरमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 9 घाइते। र अन्तिम समाचार रहनेछ, तोलामा 600 बढ्यो सुन। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 बबरमहल स्थित कान्तिपुर मिट हाउसमा म्याद नागेको मासु र ससेज फेला परेको छ। कृषि तथा पशुपक्षी विभाग र ओडाका जनप्रतिनिधिहरू सहितको अनुगमन टोलीले फ्रिजरमा भण्डारण गरिएका 14 प्याकेट म्याद नागेका ससेज र लगभग 60 केजी बिग्रेको मासु बरामद गरी त्यही स्थानमा नष्ट गरेको छ। अनुगमन टोलीमा कृषि तथा पशुपक्षी विभागका खाद्य प्रविधिज्ञ अनिल बस्नेत र अशोक पराजुली तथा वडा नम्बर 11 का वडा सदस्य दिपेश राउत सहभागी थिए। टोलीले मासु फेला परेपछि पसल सञ्चालकलाई खाद्य स्वच्छतामा ध्यान दिनुपर्ने स्पष्ट निर्देशन दिएको छ। नेकपा एमालेबाट निष्कासित भीम रावलले नयाँ पार्टी खोल्ने तयारी थालेका छन्। उनी निकट स्रोतका अनुसार केही दिनमै रावलले पत्रकार सम्मेलन गर्दैछन्। पत्रकार सम्मेलनमा केपी ओलीले गरेको निर्णयबारे आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि देशव्यापी अभियानमा निस्कने योजना छ, स्रोतले भन्यो। देश दौडाको मुख्य उद्देश्य नै पार्टी बनाउनु हो, स्रोतको भनाइ छ। हामीलाई कतिपयले माधव नेपालको पार्टीमा जान्छन् भन्ने चर्चा गरिरहेका छन्, तर छुट्टै पार्टी बनाएर अगाडि बढ्ने सोचमा उहाँ हुनुहुन्छ, स्रोतले भन्यो। दशौं महाधिवेशन यता लगातार पार्टी निर्णय विपरीत गतिविधि गरेको आरोप लगाएर एमाले बुधबारको सचिवालय बैठकबाट रावललाई निष्कासन गरेको छ। गैँडाको खाग तस्करलाई नियन्त्रणमा लिने क्रममा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 8मा नेपाली सेनाले हवाई फायर गरेको छ। नेपाल प्रहरी मकवानपुरका प्रवक्ता ठाकुर प्रसाद सापकोटाका अनुसार बिहिबार बिहान हवाई फायर गरेर खाग तस्कर नियन्त्रणमा लिएको हो। खाग नियन्त्रण गर्ने क्रममा तस्कर भाग्न खोजेपछि हवाई फायर गरिएको प्रहरीले जनाएको छ। नेपाली सेनाको नयाँ गोरखगण सैनिकले 5 राउन्ड हवाई फायर गरेको हो। गैँडाको खाग तस्करी हुन लागेको सूचनाका आधारमा पुगेको निकुञ्जको टोलीले तस्करीमा संलग्न व्यक्तिहरू पक्राउ गर्ने क्रममा सेनाले हवाई फायर गरेको हो। घटनास्थलबाट एकजना पक्राउ परेका छन्। उनीसँग खाग रहेको भन्ने सूचना आएको निकुञ्ज स्रोतले जनाएको छ। अपरेसनका लागि निकुञ्जको टोली बिहान त्यसतर्फ गएको थियो। भीम रावललाई पार्टीबाट निष्कासन गर्ने र अरू दुई नेतालाई 6 महिना निलम्बन गर्ने निर्णयका कारण नेकपा एमाले पंक्ति विभाजित बन्न पुगेको छ। एउटा हिस्साले पूर्व उपाध्यक्ष रावललाई निष्कासन गर्ने अनि बिन्दा पाण्डे र उषाकिरण तिमसेनामाथि 6 महिना निलम्बन गर्ने निर्णयको रक्षा गरिरहेका छन्। बुधबार बसेको सचिवालय बैठकमा पनि केही पदाधिकारीले कारबाहीको निर्णयमा खुलेर समर्थन जनाएका थिए। बैठक स्रोतका अनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल र सचिव रघुवीर महासेठ कारबाहीको पक्षमा उभिएका थिए। सबैले आफ्नो कुरा राख्नुभयो। बैठक लामो पनि चल्यो। केही पक्षमा कुरा राख्नुभयो, केही विपक्षमा, एक पदाधिकारी भन्छन्। ती पदाधिकारीका अनुसार आफ्नो कुरा राखेकै कारण निष्कासनकै कारबाही गरिन नहुने अडान राख्ने नेताहरू पनि ठूलै संख्यामा थिए। स्पष्टीकरणसम्म ठिकै भए पनि निष्कासन र निलम्बन जस्ता चर्को निर्णय लिन नहुने अडान समेतमा 7 पदाधिकारी थिए। ती पदाधिकारीका अनुसार उपाध्यक्षहरू युवराज ग्यावाली, अष्टलक्ष्मी साक्य र सुरेन्द्र पाण्डेले निष्कासनको निर्णयमा जान नहुने तर्क राखेका थिए। रावललाई निष्कासन गर्न हुँदैन भन्ने मत सचिव गोकर्ण विष्टले पनि राखेका थिए। ती उपाध्यक्ष र गोकर्ण कमरेडले निलम्बन गर्ने र निष्कासन गर्ने निर्णयको विपक्षमा कुरा राख्नुभयो। ती पदाधिकारीले भने बिन्दा पाण्डे र उषाकिरण तिमसेनालाई निलम्बन नगरौं भन्ने अरू नेताहरू पनि थिए। उपमहासचिव द्वय प्रदीप कुमार ग्यावाली, पृथ्वी सुब्बा गुरुङ र योगेश भट्टराईले पनि निलम्बन गर्न नहुने मत राखेका थिए। उहाँहरूले जुन विषयमा अहिले स्पष्टीकरण प्रक्रिया चलिरहेको छ, कारबाही प्रक्रिया बढाउँदा राम्रो सन्देश जाँदैन भन्ने कुरा राख्नुभयो, तर पार्टीलाई अनुशासनमा राख्न कारबाही गर्नुपर्छ भन्नेहरू पनि देखिनुभयो। अर्का एक पदाधिकारी भन्छन्, पक्ष र विपक्षमा विभाजित भएर होइन, आआफ्ना हिसाबले कुरा राख्ने काम भयो। उनका अनुसार अरू पदाधिकारीले पनि बोलेका थिए, तर कारबाही गर्ने वा नगर्ने भन्नेमा प्रष्ट कुरा थिएन। अन्तत अध्यक्ष केपी शर्मा ओलीले रावललाई निष्कासन गर्ने र पाण्डे र तिमिल्सिनालाई निलम्बनको निर्णय लिए। यी नेताहरूले व्यापारी मिन गुरुङबाट जग्गासहित केन्द्रीय कार्यालय भवन दानमा लिने पार्टीको निर्णयमा फरक मत राखेका थिए। तर पार्टीको निर्णय विपरीत सार्वजनिक अभिव्यक्ति दिएको भन्दै गत 4 कार्तिकमा तिनैजनालाई स्पष्टीकरण सोधिएको थियो। 12 कार्तिकमा पाण्डे र तिमिल्सिनाले स्पष्टीकरण पत्र बुझाएका थिए। त्यो स्पष्टीकरण पत्र चित्तबुद्ध नभएकाले निलम्बनको निर्णय लिएको एमाले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधान जुट्नुपर्ने बताएका छन्। वन तथा वातावरण मन्त्रालयद्वारा बिहिबार आयोजित 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका मुलुक पनि एक भएर लाग्नुपर्नेमा जोड दिए। सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्व सहित जलवायु वृत्तको व्यवस्था गर्ने जनाउँदै उनले जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जंगलमा डढेलो लाग्न नदिन वन मन्त्रालय र संचार मन्त्रालयले जागरण फैलाउनु पर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत रहनुपर्नेमा जोड दिए। हामीले ग्लोबल वार्मिङका लागि कुनै त्यस्तो योगदान गरेका छैनौं, तर त्यसको मार खेप्न बाध्य भएका छौं। नबिराएको कामका सजाय भोग्नु परेको छ। नेपाल प्रभावित हुनु राम्रै मात्रै होइन, यो ग्लोबल मुद्दा हो। प्रधानमन्त्री ओलीले भने हिमालय जलवायुको मुद्दा हिमालको मात्रै होइन, हिमालसँग विश्वको वार्मिङ सिस्टम जोडिएको छ। हावालाई चिसो पार्ने क्षमता हिमालसँग छ। यस क्षमताको ह्रास हुन जलवायु चुनौती हो। त्यसकारण हामीले हिमालदेखि समुद्रसम्म रक्षाको अवधारणामा जानुपर्छ। नेपाललाई जलवायु क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा आफूले संयुक्त राष्ट्रसंघको 79औं महासभामा पनि राखेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले यस धरतीको वातावरण रक्षाका लागि नेपालले 17% भूभाग संरक्षित गरेको जनाए। कोप 29 को समीक्षा सहित अहिलेदेखि नै कोप 30 को तयारी थाल्न प्रधानमन्त्री ओलीले आग्रह गरे। संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन प्रारूप सन्धिका रूपमा राष्ट्रहरूको 29औं सम्मेलन गत कार्तिक 26 गतेदेखि मंसिर 7 गतेसम्म अजरबैजानको बाकुमा भएको थियो। सम्मेलनमा नेपालको सहभागिता र आगामी दिनमा जलवायु परिवर्तनका क्षेत्रमा नेपालले लिनुपर्ने कदमका सम्बन्धमा समीक्षा गरिएको थियो। उक्त सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले भाग लिएको थियो। कार्यक्रममा गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, वन तथा वातावरण मन्त्री एन बहादुर साई ठकुरी, संघीय सांसदहरू, संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधि, नीति निर्माता र स्थानीय तहका जनप्रतिनिधि समेतको सहभागिता थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाले बिजनेस पाउन नसकेको बताएका छन्। बिहिबार स्थानीय तहका जनप्रतिनिधि र जिल्लाका विभिन्न कार्यालयमा प्रमुखहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले सरकारले सदनलाई बिजनेस दिनुपर्ने जोड दिए। उनले भने कानून निर्माणको काम पनि चाहना अनुसार हुन सकेको छैन। बल्ल बल्ल बनेका कानून समेत थन्किएर बसेका छन्। आवश्यक ऐन बनाउन नसकिएको अध्यक्ष दाहालले स्वीकार गरे। फरक प्रसंगमा उनले स्थानीय तहसँगको समन्वय, सम्पर्क र संवादको सबै तहमा कमी भएको अनुभूति भएको बताए। साथै प्रदेशका प्रदेशसभा सदस्य र पालिकासँगको छलफलबाट मात्रै वर्तमान समयमा तिनै तहका सरकारबीच देखिएका समस्या समाधान गर्न सकिने पनि अध्यक्ष दाहालको भनाइ थियो। चीनको छेन्दु विमानस्थलबाट सिचुवान एयरलाइन्सको जहाज चार्टर गरेर 129 जना पोखरा आइपुगेका छन्। खेलाडीलाई पोखराका मेयर धनराज आचार्य सहितले स्वागत गरेका थिए। पोखरामा शुक्रबारदेखि सुरु हुने इन्टरनेसनल ड्रागन बोट फेस्टिभलमा सहभागी हुन खेलाडीसहित चार्टर जहाजमा आइपुगेका हुन्। दोस्रो ड्रागन बोट फेस्टिभल फेवातालमा हुन लागेको हो। फेस्टिभलमा चीनको 8, सिंगापुरको 1 र नेपालको 11 टिमले सहभागिता जनाउँदैछ। यसअघिको फेस्टिभलमा पनि सिचुवानकै चार्टर जहाजमा चिनिया खेलाडी आएका थिए। सिचुवानकै जहाज चार्टरमा पोखरा आएको यो तेस्रो पटक हो। यही कार्तिकमा पोखरामा भएको क्रस कन्ट्री दौड प्रतियोगितामा पनि जहाज चार्टर गरी पोखरा आएका थिए। सिचुवानकै जहाज खेलाडी पोखरा विमानस्थल छाडेर काठमाडौँ ओर्लिनेछ। पोखराबाट व्यवसायी पत्रकार सहितको 120 जना काठमाडौँ ओर्लिने र पोखरा विमानस्थलबारे पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय उडानका निम्ति सरकारलाई दबाब दिने कार्यक्रम छ। संघीय संसद सचिवालयले बिहिबार संसदीय मैत्री समूहमा राजनैतिक दलहरूबीच भागबण्डा गरेको छ। संसदीय मैत्री समूहको संयोजकमा यसअघि राजनैतिक दलहरूबीच सहमति नजुड्दा गठन हुन सकेको थिएन। मैत्री समूहमा रहने सदस्यहरू यसअघि नै टुङ्गो लगाइएको थियो। बिहिबार गठित मैत्री समूहमा अमेरिका सहित 14वटा देशको संयोजक नेपाली कंग्रेसको भागमा परेको छ। अमेरिकामा नेपाली कंग्रेसका तर्फबाट प्रकाश शरण महत संयोजक रहेका छन्। त्यस्तै नेकपा एमाले भारत सहित 12वटा देशको मैत्री समूहको संयोजक लिएको छ। भारतमा एमाले रघुवीर महासेठलाई संयोजक बनाएको छ। नेकपा माओवादी केन्द्रले चीनसहित 6वटा देशमा मैत्री समूहको संयोजक लिएको छ। चीनमा माओवादीले नारायण काजी श्रेष्ठलाई संयोजक बनाएको छ। संसद सचिवालयका अनुसार नेपालसँग द्वैत सम्बन्ध भएका देशमा संसदीय मैत्री समूह गठन गर्ने अभ्यास छ। नेपालसँग द्वैत सम्बन्ध भएका विभिन्न देशसँग संसदीय अभ्यास र अनुभव आदान प्रदान गर्नका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका सांसदहरू रहेका संसदीय मैत्री समूह गठन गर्ने गरिएको छ। 92 लाख नगद सहित पक्राउ परेका तीन मध्येका मुख्य व्यक्ति रवि धमला सिन्धुपाल्चोक स्थित चौतारा कारागारबाट भागेका व्यक्ति रहेको खुलेको छ। दुई फरक ठाउँबाट मंगलबार राति 92 लाख रुपियाँ नगदसहित तीनजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको थियो। यसका मुख्य व्यक्ति रवि धमला रहेको प्रहरीले जनाएको छ। अपराध अनुसन्धान कार्यालयको 4 नम्बर पिलरका डीएसपी अनिल घिमिरेको कमानमा खटिएको टोलीले 92 लाख रुपियाँ नगदसहित उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका धमलासँगै रसुवा घर भएका जितबहादुर तामाङ र सङ्खुवासभा घर भएका सन्तोष खाती छन्। तामाङ र धमलाको साथबाट 77 लाख र खातीबाट 15 लाख गरी प्रहरीले 92 लाख रुपियाँ बरामद गरेको थियो। उनीहरू काठमाडौँको लोलाङ र जोरपाटीबाट पक्राउ परेका हुन्। यो समूह तस्करीले सुनको कारोबार गर्ने गरेको प्रहरीको आशंका छ। अवैध सुन खरिद बिक्रीको रकम भएको आशंकामा अनुसन्धान गरिरहेका छौं। प्रारम्भिक अनुसन्धानमा यसको नेक्सस सुनसँग देखिन्छ, अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले भनेका छन्। पक्राउ परेका मध्ये धमलाको जोरपाटी र रसुवामा सुन पसल रहेको समेत खुलेको छ। उनी धमला यसअघि मानव बेचबिखनको कसुरमा कारागार चलान भएको व्यक्ति समेत रहेको खुलेको छ। उनी पक्राउ परेपछि क्रिमिनल रेकर्ड सिस्टम CRS जाँच गर्दा उनी विरुद्ध मानव बेचबिखन तथा ओसार पोसारको कसुरमा मुद्दा चलेका व्यक्ति रहेको खुलेको छ। मोरङको कटहरी गाउँपालिका 2 को बाँस ज्याङ छेउमा अर्धचित अवस्थामा भेटिएकी महिलालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। पक्राउ परेका 3 जनामाथि 4 अभियोगमा म्याद थप गरेर अनुसन्धान सुरु गरेको मोरङ प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिए। उनका अनुसार मोरङ कटहरी गाउँपालिका 2 का 20 वर्षीय मोहम्मद रमजान, सोही स्थानका 19 वर्षीय सुनिल कुमार शाह र भारतको अररिया जिल्ला कोस्किटा ग्राम पञ्चायत 9 घर भई कटहरी गाउँपालिका 2 मा बस्दै आएका 18 वर्षीय मोहम्मद गुलजरलाई अपहरण, शरीर बन्धक, ज्यान मार्ने उद्योग र जबरजस्ती करणी मुद्दामा म्याद थप भएको हो। जहदा गाउँपालिका 3 की 22 वर्षीय महिला कटहरी गाउँपालिका 2 को कदमगाछीमा रहेको बाँस झ्याङ नजिकै मुख थुनेर हातखुट्टा बाँधेर छाडिएको अवस्थामा फेला परेकी थिइन्। मंगलबार बिहान करिब 4:30 बजे घर पछाडि रहेको जुडी खोलामा शौच गर्न गएकी महिलालाई 3 जनाले सिटी सफारीमा राखेर कदमगाछीमा लगेर जबरजस्ती करणी गरेको देखिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार सो समूहले बलात्कारपछि अचेत भएकी महिलाको मुख थुनेर हातखुट्टा बाँधेर बाँस झ्याङ बाहिर छोडेका थिए। घटनापछि अर्धचेत भएकी महिलालाई मुखमा कपडा कोचेर हातखुट्टा बाँधी छाडेको देखिन्छ, मोरङ प्रहरी प्रवक्ता डीएसपी जोशीले भने। करनीको घटना लुकाउन हातखुट्टा बाँधेको जस्तो देखिन्छ। प्रहरीका अनुसार रमजान र ती महिलाबीच चिनजान थियो। सिटी सफारी चालक रमजानले 2 जनाको सहयोगमा घटनास्थलसम्म लगेका थिए। प्रहरीका अनुसार घटनास्थल र महिलाको घर करिब 3 किलोमिटरको दूरीमा छ। म्याग्दीको रघुगंगा गाउँपालिका 4 बुक्लामा आज टिप्पर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चालक भारतको उत्तर प्रदेश घर भएका 33 वर्षका दशरथ यादव र सहचालक भारतको मध्य प्रदेशका 40 वर्षका शत्रुधन रजक छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सागर पौडेलका अनुसार उनीहरूको घटनास्थलमा मृत्यु भएको हो। निर्माणाधीन राघुघाट जलविद्युत आयोजनाको अडिट नम्बर 2 को सुरुङ जाने सडकबाट टिप्पर खस्दा 2 जना भएको प्रहरीको भनाइ छ। BP 2A 7568 नम्बरको टिप्पर सडकबाट करिब 300 मिटर तल खसेको थियो। प्रहरी निरीक्षक पौडेलका अनुसार गैराती करिब 1 बजेदेखि काम गर्ने कार्यक्षेत्रबाटै बेपत्ता भएका उनीहरू आज बिहान खोज तलास गर्ने क्रममा दुर्घटनामा परेर मृत्यु भएको अवस्थामा भेटिएको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी र जलविद्युत योजनामा काम गर्ने मजदुरको सहायताले दुर्घटनाग्रस्त ठाउँबाट शवलाई बाहिर निकालिएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो लिमिटेडले निर्माण गर्न लागेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनामा भारतीय company Jaiprakash associates JP civil ठेकेदार निर्माण रहेको छ। भोजपुरमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। भोजपुर नगरपालिका 5 डाँडा टोलमा प्रदेश 102 002 6 69 23 नम्बरको जीप बिहिबार बिहान दुर्घटनामा परेको भोजपुरका डीएसपी युवराज तिमिल सिन्हाले जानकारी दिए। उनका अनुसार दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ भने बाँकीको भोजपुर अस्पताल र विराटनगरको नोबेल अस्पतालमा उपचार भइरहेको उनले बताए। आजका लागि अन्तिम समाचार छ। सुनको भाव प्रतितोला 600 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि प्रतितोला 1,50,300 रुपियाँ मूल्य तोकेको छ। अघिल्लो दिन प्रतितोला 1,49,700 रुपियाँ थियो। सुनको मूल्य बढ्दा चाँदी स्थिर छ। अघिल्लो दिनकै मूल्य प्रतितोला 1800 रुपियाँमा चाँदीको कारोबार भएको छ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ? आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। पहिलो पटक हाम्रो समाचार सुन्दै या हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साँझ पखको समाचार सकियो, बिदा दिनुहोस्। नमस्ते।